होस्टेलको मन्थली फी 28,500 छ, तर होस्टेलको एडमिसन फी 36,000 किन हो सर? एडमिसन गर्नलाई चाहिँ के त्यो एडमिसन गर्ने स्लिप महँगो भएर हो कि के हो? बढेर लिन पाइँदैन। यो 11,000 चाहिँ तपाईँको ट्युसन फी हुन्छ, त्यसको इन्टु 2 भनेपछि 22,000, तपाईँले एनुअल फी लिइरहनु भएको छ 30,000, होइन सर? अब कम्प्युटरको तपाईँहरूको 9,000 छ मन्थली फी एक महिनाको, 2 महिना भनेपछि 18,000, तपाईँले लिइरहनु भएको छ 24,000, है सर? अब बिजनेस स्टडिजको 9,000 लिइरहनु भएको छ 19,000, अनि ह्युमेनिटिज र लको छ 7,300, होइन? तपाईँले लिइरहनु भएको छ 14,000।
दर्शकवृन्द नमस्कार। नेविसंघको मेरो शिक्षा मेरो प्रश्न अभियानले ललितपुरको युनाइटेड कलेजमा छट्के अनुगमन गरेको छ। छात्रवृत्ति, अतिरिक्त शुल्क, विद्यार्थीलाई दिइने यातना, दुर्व्यवहार लगायतका विषयमा यो अभियानले विगत लामो समयदेखि काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्कुल तथा कलेजहरूमा छट्के कार्यक्रम सञ्चालन गरिरहेको छ। आज पनि मेरो शिक्षा मेरो प्रश्न अभियानले छात्रवृत्ति, अतिरिक्त शुल्क, दुर्व्यवहार लगायतका विभिन्न विषयहरूमा ललितपुरको युनाइटेड कलेजमा छट्के अभियान सञ्चालन गरेको हो।
पाउनु पर्यो। ती विद्यार्थीहरूले तपाईँहरूले एक रुपियाँ पनि लिन पाउनु भएन त्यो विद्यार्थीहरूबाट, 15% विद्यार्थीलाई। त्यस्तै तपाईँहरूको अब 500देखि 800को बिचमा विद्यार्थी भएको भए 12% र 500भन्दा तल भएको थियो भने 10%लाई तपाईँहरूले स्कलरसिप दिनु पर्थ्यो। त्यो कुराहरू तपाईँहरूले दिनुभएको छ कि छैन, हामी त्यो हेर्न आएको हौँ सर। अर्को कुरा अब यो तपाईँहरूले यो एनुअल फी लिने कुरामा र यो एडमिसन फी लिने कुरामा पनि त्यहाँ ऐनमा लेखेको छ, एक महिना बराबरको जुन मन्थली फी छ त्यो बराबरको एडमिसन फी तपाईँहरूले लिन पाउनुहुन्छ र एनुअल फी 2 महिना बराबरको मन्थली फी जति छ त्यो बराबरको एनुअल फी तपाईँहरूले लिन पाउनुहुन्छ, त्योभन्दा लिन पाउनुहुन्न भनेर स्पष्ट लेखेको छ। त्यो तपाईँहरूले कार्यान्वयन गर्नु भएको छ कि छैन त्यति हेर्नको लागि एज अ व्हिसल ब्लोवर अथवा वाचडग भनौँ न, अनुगमन भन्ने शब्द पनि प्रयोग नगरौँ, त्यो कुरा बुझ्नको लागि मात्र हामी तपाईँहरूमा आएको हो सर।
यो कुरामा गर्न सकिँदैन, अहिले सकिएको छैन भन्नु पर्यो र आगामी दिनमा ती कुराहरूलाई हामीले परिमार्जित भएर जानु पर्यो र त्यसबारेमा हाम्रो अब जुन हाम्रो एउटा छाता सङ्गठन।
हजुर सर, सुन्नु न, मैले एकैछिन हजुरलाई रोकेको छ।
हजुर,
हामी सर्वप्रथम त हामीले अहिले हजुरलाई चाहिँ केही मागहरू मौखिक रूपमा अहिले राखि पनि सकेका छौँ है।
हो,
मैले अघिदेखि सरलाई के विनम्र अनुरोध गरेँ भने यहाँको युनाइटेड एकाडेमीको फी स्ट्रक्चर मैले हेर्न मिल्छ कि मिल्दैन, त्यो मगाइदिनु सर, अघिदेखि मागिरहेको छु।
त्यो एकदम डेफिनेटली हुन्छ। त्यो फी स्ट्रक्चर त उता अकाउन्टमा पनि होला, पहिलाको अकाउन्टमा एउटा छ कि अकाउन्ट भन्छ उता रिसेप्सनमा होला एउटा यसो।
किनभने त्यो जस्तो किनभने भर्ना गर्न आउँदा फी स्ट्रक्चर बोकेर आउँछ त सामान्य कुरा हो कि
होइन, ठिक छ, ठिक छ, त्यो त के छ र, त्यो त अब सयौँ हजारौँ विद्यार्थीलाई दिएर पठाएको कुरा हामीले एडमिसनको बेला होइन, त्यो एउटा हामीले राख्ने कुरै छैन
हो। ल सरहरूलाई अब हामी केही कुराहरू चाहिँ बुझ
हुनाले कति गार्जियनहरूको रिक्वेस्टमा हामीले एउटा विषय छ, यस्तो छ यस्तो छ, फेलै नहुनु पर्ने विषय हो, अब बच्चा पढिरहन्छ, यसलाई चाहिँ एउटा कन्डिसनल एउटा एडमिसनहरूमा राखिदिनु पऱ्यो भने अब कतिले गरे कतिले गरेनन् र अराउन्ड अब हामीसँग 900 विद्यार्थी अहिले हामीले 11मा भर्ना गरेका छौँ। त्यो हामीले कहीँ लुकाउनु पर्ने कुरा केही छैन, किनभने हाम्रो अब
भनेपछि हजुरहरूको 800 भन्दा बढी सङ्ख्यामा विद्यार्थीहरू छन्। तर तपाईँहरूले चाहिँ सर यो कति 10%लाई मात्रै छात्रवृत्ति दिनुभएको छ?
होइन, यस्तो छ कुरो के छ त भन्दाखेरिमा
छात्रवृत्ति मैले कुन प्रकारको छात्रवृत्ति भनिरहेको छु भने जुन छात्रवृत्ति दिइसकेपछि एक रुपियाँ पनि इक्जाम फी बाहेक एक रुपियाँ पनि लिन नमिल्ने छात्रवृत्ति, जो कि तपाईँको त्यो महानगरको आउँछ नि लिस्ट, त्यो भन्दैछु।
ठिक छ।
त्यो तपाईँहरूले कति प्रतिशत दिनुभएको छ?
अब हामीले के छ त भन्दा यस्तो छ, हामीले 10% छात्रवृत्ति दिने भनेर हामीलाई महानगरपालिकाको शिक्षा महाशाखाले हामीलाई बकाइदा चिठी लेखेर हामीलाई पठाउँछ, तपाईँले यो वर्ष 10%मा छात्रवृत्ति नघटाइकन तपाईँले छात्रवृत्ति दिनुहोला भनेर उसले पठाउँछ।
महानगरले पठाएको लिस्ट दिनुभएको
त्यो अनुसार हामीले जति विद्यार्थी हामीले भर्ना गर्छौँ त्यसको चाहिँ हामीले 10% नघटाइकन, अझ हामी कहाँ त धेरै नै हुन्छ, हामीले फेरि चाहिँ त्यो 10% भन्दा पनि अझ बढी गएर हाम्रो चाहिँ कौरीमा 12% 15% पनि पुग्छ। जस्तो अहिले
त्यो बढी त हजुरहरूले जति पनि दिन मिल्छ होइन, त्यो हजुरको आफ्नो कुरा हो, तर मिनिमम भन्नु अनि त्यो ल ठिक छ, अहिले खास हुनुपर्ने 15%, तर तपाईँहरूलाई महानगरले पनि त्यो नै गरिरहेको छ, किनभने सँगै ऐनसँगै बाजिया छ होइन।
त्यो त्यो
म तपाईँलाई अलिकति बुझाउँछु, तर त्यो बुझाउनुभन्दा पहिला त्यो जो 10%लाई तपाईँहरूले दिइरहनु भएको छ तिनीहरूबाट कुनै पनि प्रकारको तपाईँहरूले शुल्क लिनु भएको छ कि छैन? किनभने अहिले फेरि हामी स्टुडेन्टसँग इन्ट्रेक्सन गर्छौँ, केही समय अगाडि हामी अलिकति स्टुडेन्टसँग इन्ट्रेक्सन पनि हामी गरिसकेका छौँ सर।
त्यो भएर कृपया सरहरूले चाहिँ एकदम, किनभने यो त हामी समस्या जे छ त्यसको समाधानतर्फ जाने हो होइन। यसमा चाहिँ हामीले तपाईँहरूलाई चाहिँ त्यो उ गराउने, हामी चाहिँ भने त्यो कुरा होइन, तर तपाईँहरूले त्यो 10% जसलाई दिनुभएको छ तीबाट कुनै पनि प्रकारको शुल्क हजुरले लिनुहुन्छ कि हुँदैन, त्यति कुरा छ।
यस्तो छ, के छ भन्दाखेरिमा अब अहिले अब भनौँ न जस्तो अब तपाईँहरू आउनुभयो, बुझ्ने चासो गर्नुभयो, भोलि गएर अरू मान्छेहरू पनि आउनु होला, बुझ्नलाई एकदम पुरा अधिकार छ। यसमा एकदम जान्ने बुझ्ने, यो किन लुकाएर लुक्ने होइन, यो एकदम यो विशुद्ध यो शैक्षिक संस्था हो। यहाँ कसैलाई लुकाउने झुकाउने छक्याउने कसैको चाहिँ लाई चाहिँ हानि पुर्याउने काम होइन। तर हामीलाई पनि त आउनु पर्यो नि, तपाईँले कुनै पनि शुल्क नलिनु भनेर परिपत्र आउनु पर्यो नि।
भनेपछि 10%बाट तपाईँहरूले के के शुल्क लिनुहुन्छ?
त्यसपछि त्यहाँबाट 10%बाट हामीले ल्याब स्याबहरूको चाहिँ यताउता परीक्षा शुल्क यति मात्रै लिनु त अनि हामीले के गर्छौँ
ल सुन्नुहोस् है सर, तपाईँहरूलाई हामी आज तपाईँहरूलाई सुन्नुहोस् सर, ल्याब फी पनि तपाईँहरूले चाहिँ लिन मिल्दैन।
ल्याबमा मिनिमम लाग्ने ल्याबहरू खर्च, अरू त हामी लिँदैनौँ नि
नेपालको तपाईँको अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को दफा 27 को उपदफा 3 ले स्पष्ट किसिमले के व्यवस्था गर्छ भने यदि कुनै पनि विद्यालयमा 500 सम्म विद्यार्थी छन् भने कुल विद्यार्थी सङ्ख्याको 10%लाई पूर्ण छात्रवृत्ति दियो, त्योबाट इक्जाम फी भर्ने फर्म फी बाहेक 1 रुपियाँ लिन मिलेन। 500 देखि 800 सम्म विद्यार्थी छन् भने कुल विद्यार्थी सङ्ख्याको 12%लाई छात्रवृत्ति दियो, इक्जाम फी बाहेक कुनै पनि फी नलियो। तपाईँको अनि 800 भन्दा बढी छन् भने कुल विद्यार्थी सङ्ख्याको 15%लाई छात्रवृत्ति दियो। अब तपाईँको पहिलो कुरा त यो सङ्घीय ऐन अनुसार स्थानीय तहको ऐन बनाएको छैन, त्यो स्थानीय तहसँग हामी छुट्टै चाहिँ तपाईँको छलफलमा छौँ, त्यो हाम्रो र स्थानीय तह बिचको कुराहरू भयो होइन, तपाईँहरूले रेगुलेट गर्ने स्थानीय तहले हो।
कुरा छ। एकदम हजुर,
तर तपाईँहरूको स्थानीय तहले अहिले उसको आफ्नो ऐन अनुसार जुन 10% तपाईँहरूलाई छात्रवृत्ति दिन भनेको छ, त्यो 10%बाट चाहिँ तपाईँले इक्जाम फी बाहेक कुनै पनि शुल्क नलिनुपर्ने ठाउँमा तपाईँहरूले किन अरू अन्य शुल्क लिइरहनु भएको छ?
एकदम ठिक।
त्यो नियम कानुन चाहिँ यस्तो छ हजुरको, त्यो कम्पनी ऐन अन्तर्गत दर्ता भएका स्कुलहरूलाई पनि त्यो लेखेको छ कि छैन त्यो केलाएर हेर्नु पऱ्यो होइन सबभन्दा पहिला, किनभने यो सार्वजनिक शिक्षा संस्था त होइन नि त, यो सार्वजनिक रूपमा चलेको होइन हो।
शिक्षा भनेको सार्वजनिक सरोकारको विषय हो सर, यो निजी विद्यालय
त्यसो भने के गर्नुपर्छ भने सङ्घीय सरकारले अर्थात् कुनै पनि सरकारले शिक्षा आफैले लिने हो नि त, जम्मा झाप आफैले लिने हो, किनभने शिक्षा र स्वास्थ्य त तपाईँको सरकारको दायित्व हो नि त होइन। हामी नागरिकले कर तिरेका छौँ, मैले पाइला पाइलामा कर तिरेको छु, उहाँले पाइला पाइलामा कर तिर्नु भएको छ, तपाईँहरूले कर तिर्नु भएको छ, सरकारले लिनु पर्यो नि त। त्यो यो त प्यासनको कुरो भयो नि त।
ल सुन्नु न, यो तपाईँहरूले बुझ्नु भएन, त्यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा यो मैले प्रावधान भने नि तपाईँको निजी तथा संस्थागत विद्यालयहरूको हकमा हो, यो विद्यालय निजी हो।
हजुर,
अनि यो कानुन कस्तो कुरा गर्नुहुन्छ तपाईँहरूले, कानुन चाहिँ मान्नु पर्दैन नि।
त्यो त चलिरहेको छ, यस्तो पर्छ मान्नुपर्छ, बहस त चलिरहेछ नि कि हामी अब कहाँ जाने, हामी चाहिँ ट्रस्टमा जाने कि के जाने होइन, अब कम्पनी दर्तामा लगिरहेछ होइन, सरकारले गरेको कुरा हो यो, हो कि होइन?
सर त्यो पछि
जस्तै तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु, ग्लोबल कलेज पनि प्राइभेट हो है सर, ग्लोबल कलेजका पनि केही कमजोरीहरू थिए, हामी त्यहाँ गए तपाईँले हाम्रो पनि त्यो भिडियो हेर्नु।
हजुर,
तर जुन अनिवार्य चाहिँ स्कलरसिप दिनुपर्ने हो नि, उनीहरूबाट ग्लोबल कलेजले शुल्क लिएको छैन। अब तपाईँहरू दुईवटा कलेजलाई कम्पेयर गर्न खोज्यो भने तपाईँले इक्जाम्पल दिन खोजेको थिएँ, कम्तीमा 15% दिनुपर्ने त्यो महानगर कमजोरीले गर्दा ठिक छ, तपाईँहरूलाई 10% भने तपाईँले तर त्यो 10%बाट त तपाईँहरूले 1 रुपियाँ पनि शुल्क नलिन पाउनुपर्ने हो, अनि तपाईँहरू किन शुल्क लिइरहनु भएको छ?
एकदम होइन होइन, जाँचको लागि त लिन पाउनु पर्छ भन्ने तपाईँले भन्नुभएको थियो त।
त्यो हाम्रो प्रश्न हो कि। इक्जाम फी त्यो बोर्ड
एकदम
एक्जाम फी हजुरहरूले लिन पाउनु पर्यो क्या।
इक्जामको, तर सरले के भन्नुभयो भर्खर ल्याब फी, बाहिर स्टुडेन्टहरू पनि हामीले केही सोध्यौँ जो चाहिँ महानगरको वाला छात्रवृत्तिबाट पाएको थिए, उनीहरूले पनि अतिरिक्त शुल्क तिरिरहेको रहेछ यहाँनिर।
यस्तो हो, अब कुरो यस्तो छ कि हजुरको केही कुरा पनि सकिसकेपछि त्यो एउटा चाहिँ त्यो भनौँ न हामी एउटा क्रिटिकल होइन, तपाईँहरूले स्पष्ट रूपमा महानगरैबाट भयो शिक्षाबाटै लेखिदिनुहोस् न।
सर
तपाईँहरूको अर्को वर्ष आउँदाखेरि तपाईँले कुनै पनि शुल्क लिन पाउनुहुन्न भने क्लियर कट गरिदिनुहोस् न।
उहाँहरूले बुझ्ने भने छात्रवृत्ति भनेको स्कलरसिप भनेको केही लिन नपाउने भनेको सर।
कानुनी भाषाको कुरा गर्ने हो भने भाषा नै केलाउने भने त त्यो होला नि त, त्यस्तो हुनसक्छ नि त्यो भन्ने कुरा हो।
रजिस्ट्रेसन फी, एक्जामको रजिस्ट्रेसन फी लिने भनेको छ, त्योभन्दा बाहेक केही पनि लिने भनेको छैन सर।
यस्तो छ के छ भने अब पहिला पहिला अब भनौँ न के अरे त्यो फर्मको आफै खुसी पैसा लिने चलन थियो पहिला केही वर्ष अगाडि भनौँ न। त्यसपछि गएर अब 125 रुपियाँभन्दा फर्म बढी
सर हाम्रो अहिले आयो
लिन नपाउने भनेर आयो। हामीले 125 लियौँ, किन बढी लिने? र कानुनले हामीलाई त्यसो भन्छ भने किन बढी लिने? 125 ल्याएको छौँ हामीले।
अब चाहिँ के आउनु पर्यो भने स्पष्ट हामी त यो देशको कानुनलाई मान्छौँ। भोलि गएर अब चाहिँ महानगरपालिकाबाट शिक्षा महाशाखाबाट हामीलाई तपाईँले कुनै पनि शुल्क नलिन, उल्टो तपाईँले अझ खाजा खुवाउनुपर्छ भनेर हामीले नियम आउँछ भने कि त हामीले कलेज बन्द गर्नु, अझ खाजा पनि खुवाउनु पर्यो, किताब पनि दिनु पर्यो।
पत्रमा पूर्ण छात्रवृत्ति भन्ने शब्द प्रयोग भएको छ
तर त्यो कुरा स्पष्ट
तरिकाले दिने हो छात्रवृत्ति चाहिँ सर उहाँबाटै आउँछ होइन?
उनीहरूको उहाँबाटै आउँछ नि।
त्यो गत सालको हजुरले एकचोटि विद्यालयहरूलाई लेखेको चिठीमा हेर्नु होला, मासिक शुल्क र भर्ना शुल्क नलिनु भन्ने मात्रै त्यहाँ कोड गरिएको छ। लास्ट इयरको चिठी हेर्नुहोस् त,
हो, त्यसो हो भने यो महानगरको पनि कमजोरी देखियो सर। हामी महानगरलाई पनि यो गर्छौँ, तर हामीले भन्न खोजेको कुरा हो, कानुनमा भएको कुरा सबले मान्नु पर्यो सर।
त्यहाँ हेर्नु न चिठीमा एकदम
जस्तै हामीले के हो भने तपाईँहरूलाई पनि आर्थिक किसिमले केही समस्या हुन्छ भन्यो भने हामीले त स्टेक होल्डर तपाईँहरूलाई मात्रै मारमा पार्ने होइन नि त। जस्तै तपाईँहरूको पनि करमा चाहिँ छुट गर्ने कुराहरू शैक्षिक संस्थालाई होइन, अनि बजेटमा थप गर्नुपर्ने कुरा हामी त्यसको लागि नै एडभोकेसी गर्छौँ। तर अहिले को मात्र पेलिरहेका छन् सर? विद्यार्थी मात्रै पेलिरहेका छन् नि त, होइन सर? त्यो कुरा त सत्य हो नि त हाम्रो अगाडि। अनि सर फी स्ट्रक्चर पनि एकचोटि उपलब्ध गराउँछु।
हुन्छ।
युनाइटेड एकाडेमीभित्र छिरेपछि हामीले सुरुमा चाहिँ विद्यार्थीहरूसँग नर्मली इन्टरेक्ट गऱ्यौँ, उहाँहरूको आइडेन्टिटी हामीले हजुरलाई भन्दैनौँ, किनभने धेरै ठाउँमा चाहिँ विद्यार्थीहरूले रिएक्टिभ गर्दै गर्दाखेरि विद्यार्थीहरूलाई प्रेसराइज गर्ने, गार्जेनलाई फोन गर्ने त्यस्तो समस्या देखेर हामीले विद्यार्थीहरूको आइडेन्टिटीलाई कन्फिडेन्सियल राख्दै चाहिँ तपाईँहरूले विद्यार्थीले केही यहाँ उठाएका समस्या र गुनासाहरू जो उनीहरूले प्रत्यक्ष तपाईँहरूसँग उठाउन सक्नु भएन त्यो भन्छु। नम्बर 1 भनेको हजुरको एक्स्ट्रा क्लासेस। उहाँहरूले के भन्नुभयो भने एक्स्ट्रा क्लासेसहरू थप्या थपै गर्ने नचाहिने कुरामा त्यो एक्स्ट्रा क्लासेसको पनि तपाईँले फिलिङ हुने रहेछ, जो कि वास्तवमा आवश्यक छैन, तर धेरै चाहिँ एक्स्ट्रा क्लासेस राख्नुहुन्छ। अनि टिचरलाई पनि अब कुन टिचर हो के टिचर हो त्यो तपाईँहरूले टिचरहरूको ऱ्याङ्किङ गरेर यसो स्टुडेन्टहरूलाई एकचोटि सर्वेको लागि पठाउनु होला, कुन टिचरबाट चाहिँ के छ, टिचरहरूबाट चाहिँ कुनै कुरा बुझेन भन्यो भने उल्टा टिचरले चाहिँ आफूलाई उ गर्ने, एउटा यो कम्प्लेन स्टुडेन्टले दिए। अर्को कुरा छ, यहाँ केही विद्यार्थीमाथि चाहिँ डिआईहरूबाट हातपात भएको कुरा पनि हामी तपाईँलाई स्पष्ट के भन्न चाहन्छौँ भने होला परम्परागत पहिला पहिला चाहिँ अलिकति विद्यार्थीलाई पिट्ने, कान समात्ने, उ गर्ने त्यो एउटा तरिका थियो पढाउने, तर अहिले स्पष्ट किसिमले यो गैर कानुनी हो। यो त तपाईँको क्रिमिनल क्राइम नै हो भनौँ न, एउटा चाहिँ फौजदारी मुद्दा लाग्न सक्छ यदि चाहिँ विद्यार्थीमाथि कुनै पनि प्रकारको हातपात गर्ने। हामीले त्यो दुईवटा कम्प्लेन सुन्यौँ होइन। त्यस कारण यसमा चाहिँ सरहरूको के छ, यो विद्यार्थीहरूले के झुटो बोले
यसमा होइन हाम्रो डिआई भन्ने शब्दै छैन।
हामीले 11लाई त उसले चाहिँ भर्खर भर्खर आएछ ग्रोन अप गरेर त्यो पनि 12लाई पनि हामीले चाहिँ एकदम मिनिमम कुराहरू त्यो पनि हामीले कहिलेकाहीँ त चार्जै गर्दैनौँ। हामीले कहाँबाट चार्ज गर्छौँ?
चार्ज गर्नु भएको छैन त सर, ठिक छ, त्यो त एकदम राम्रो गर्नु
स्टुडेन्टले चार्ज
गर्दैनौँ हामी,
भएको छ, तर चार्ज गराएको छ भन्यो क्या।
गर्नु भएको छ भने
छैन सर।
स्टुडेन्टले चार्ज गरिरहेछ भने स्टुडेन्टले झुटो बोल्यो भने छुट्टै कुरा हो।
यस्तो छ हजुरको के छ भने यसो छ क्या,
अनि सर अर्को कुरा, हजुरले काउन्सिलर जुन नियुक्त गर्छु भन्नुभयो नि, नियुक्त गर्नु त्यो के क्राइटेरिया हुन्छ काउन्सिलरलाई चाहिँ, के रिक्वायरमेन्ट हुन्छ काउन्सिलर
हजुर हजुर, एउटा कुरा के छ भन्दाखेरिमा डिआई भन्ने कुरा फिजिकल पनिसमेन्ट स्ट्रिक्टली प्रोहिबिटेड। यो बारेमा हामी यसको पुरा दिँदैनौँ, केही पनि गर्दैनौँ। विद्यार्थीलाई सम्झाउने बुझाउने तरिकाहरू फरक छ। हामीले चाहिँ कुनै विद्यार्थीले गल्ती गर्छ भने हामी उसको गार्जियनलाई बोलाउँ, हामीले सक्ने हो बुझाउने सबै कुरा गऱ्यो भने हामीले राख्ने हो। हामीले सक्दै सक्दैनौँ र यहाँ हाम्रो यहाँको वातावरण पनि असाध्यै खलबलिने, विद्यार्थीलाई नै तहलाउन नसक्ने भने हामीले जिम्मा लिन सक्दैन हजुर भनेर नमस्कार गरेर तपाईँहरू नै भन्ने हो। हामीले अहिले चाहिँ के अरे कुनै किसिमको चाहिँ हामीले धम्क्याउने, थर्काउने, हातपात गर्ने स्थिति छैन। अर्कालाई बनाउँछु भनेर दुनियाँ भरेर चाहिँ सम्झाउँछु भनेर हातपात गर्दाखेरि भोलि खुट्टा ढोगेर माफी माग्नुपर्ने अवस्था, कानुनी कटघरामा पर्नुपर्ने अवस्था, यी सबै कुरालाई त हामीले अवेर गराएका छौँ। तपाईँहरू गल्ती नगर्नुहोस्, तपाईँहरूले अपशब्द प्रयोग नगर्नुहोस्, ह्युमिलेसन नगर्नुहोस्, हरेक किसिमको कुराहरूलाई ल्याउनुहोस्। हरू हामी गार्जियन राखौँ, हामीले सम्झाउनु पर्ने कुरा त गार्जियनले नै सम्झाउँछ नि। तिमीलाई मैले पढ्न पठाएको हो कि यो दुनियाँभरको कुरा गर्नुपर्ने भने त गार्जियनले नै गर्नुहुन्छ त। हामी किन त्यस्तो किसिमको एउटा बियोन्ड the limit हामी छिर्ने?
फिल्डमा छन् समाजको चाहिँ डक्टरदेखि लिएर इन्जिनियरदेखि लिएर पोलिटिसियनदेखि लिएर लयरदेखि लिएर हरेक फिल्डमा छन्, देशमा विदेशमा सबै ठाउँमा छन्। तपाईँहरूले दक्ष जनशक्ति उत्पादन गर्नमा पनि तपाईँको ठुलो भूमिका छ। तर साथसाथै हामीले के सोध्थ्यौँ भने के सुन्थ्यौँ अथवा के देख्यौँ विद्यार्थीलाई बुझेर भन्दै गर्दाखेरि अझै झन् पहिले अलिकति युनाइटेड चाहिँ अलिक बढी नै स्ट्रिक्ट छ, अलिक बढी नै डिसिप्लिनको नाममा चाहिँ उ गर्ने। त्यसकारण हामीले चाहिँ यो भिडियो मार्फत पनि सम्पूर्ण विद्यार्थीहरूलाई, विभिन्न कलेजहरूलाई, अभिभावकहरूलाई, सबैलाई हामीले के कुरा अनुरोध गर्न चाहन्छौँ भने कुनै पनि शैक्षिक संस्थाले विद्यार्थीलाई नैतिक मोरल बनाउनमा, उसलाई डिसिप्लिन बनाउनमा, अनुशासित बनाउनमा, उसलाई चाहिँ एउटा इथिकल बनाउनमा होइन, उसलाई चाहिँ हाई भ्याल्युड पर्सन बनाउनुमा, होइन, त्यो बनाउनुमा उसले चाहिँ आफ्नो योगदान दिनुपर्छ। विभिन्न क्रियाकलाप मार्फत, क्लास मार्फतबाट, अन्य एक्टिभिटी मार्फतबाट उसलाई चाहिँ त्यो अनुशासित मोरल बनाउनै पर्छ। तर अनुशासनको नाममा, उसलाई नैतिक बनाउने नाममा स्टुडेन्टमाथि अलिक बढी नै प्रेसर गर्ने, उसलाई अलिक बढी नै पढाइ गर्ने, स्टुडेन्टलाई चाहिँ स्कुल आफ्नो शैक्षिक संस्था भनेको चाहिँ एउटा पढ्ने सिक्ने ठाउँ, एकदम प्रफुल्ल मनले आउने भन्दा पनि एउटा चाहिँ डरको बिचमा, त्रासको बिचमा उसको मेन्टल हेल्थ बिग्रिने किसिमले अनावश्यक किचकिच सुन्ने बित्तिकै त्यसले गर्दा अहिले तपाईँलाई थाहा छ नेपालको अधिकांश विद्यार्थीहरूको मेन्टल हेल्थ एकदम नराम्रो छ। यो जेनेरेसनको झन् जेनजी जेनेरेसनको चाहिँ मेन्टल हेल्थ एकदम नराम्रो छ, एकदम बिग्रेको स्थिति, कति डिप्रेसनमा गएको छ, कति केमा गएको छ। त्यसैले शैक्षिक संस्थाले मोरल बनाउने हो, नैतिक बनाउने हो, तर मायाले बनाउने हो, अलिकति ट्रिकले बनाउने हो, होइन। हामीले पनिसमेन्ट शैलीले चाहिँ स्टुडेन्टलाई, बिग्रेका स्टुडेन्टलाई पनिसमेन्ट दिएर सुधार्ने भन्दा नि कसरी उसलाई चाहिँ पुनरुत्थान गर्ने, रिहेबिलिटेट कसरी गर्ने, त्यसमा चाहिँ लाग्नुपर्छ भन्ने हो। अब पहिलाभन्दा अलिकति यो डिसिप्लिनको नाममा बढी प्रेसर गर्ने कुरामा युनाइटेडमा थोरै केही सुधार भएको हामी पायौँ, तर अझै पनि बाहिर विद्यार्थीबाट चाहिँ हामीले केही कम्प्लेनहरू चाहिँ सुनेकै छौँ।
ठिक छ। यस
जो चाहिँ दूरदराजबाट आउनु भएको छ, तर दूरदराजबाट आउँदै गर्दा पनि कोही चाहिँ अब एकदम धनाढ्यको छोरा पनि दूरदराजबाट आइरहेको हुन सक्नुहुन्छ, तर एउटा गरिबको छोरो दूरदराजबाट यहाँ आइराख्दाखेरि त्यो मान्छेले चाहिँ स्कलरसिप नपाइकन जोसँग पैसा छ, जोसँग पावर छ, उनीहरूलाई नै स्कुलले पनि कलेजले पनि उनीहरूलाई नै स्कलरसिप दिने। महानगरमा नि अब राजनीतिक दलको पावरले हुन्छ कि कसको पावरले हुन्छ त्यस्तो विद्यार्थीले यहाँ स्कलरसिप पाउने। यहाँ मात्र होइन, विभिन्न क्याम्पसहरूमा आज हामी घुम्दै गर्दाखेरि, अब दसैँ अगाडि पनि घुम्दै गर्दाखेरि हामीले चाहिँ कस्तो कस्तो मान्छे स्कलरसिप पाइरहेको भेट्यौँ भन्दाखेरि एउटा गरिबको छोराले होइन, एउटा अब हजुरको दूरदराजबाट आएको गरिब, मैले एउटा इक्जाम्पलले मैले के भेटेँ भन्दाखेरि अब यो क्याम्पसको नाम त तोकेर नभनौँ, मेरै एउटा गोदोरीको त्यो माथिपट्टि एउटा डाँडामा बस्नुहुन्छ चापाखरको, त्यहाँको एउटा छोरा चाहिँ पढ्न पाइराख्नु भएको छैन। उहाँको चाहिँ सपना नै के भन्दाखेरि एउटा कुमारीपाटीको एउटा प्राइभेट क्याम्पसमा चाहिँ आएर स्कलरसिपमा मेरो छोराले पढोस्, राम्रो शिक्षा पाओस् भन्ने उहाँको एकदमै ठुलो चाहना। तर यसो बाटोमा भेट्दै गर्दाखेरि मेरो घरभन्दा चार घर अलिक 4-5 घर तलको एउटा विद्यार्थी चाहिँ उहाँको बुवाको राम्रो तलब, एउटा राम्रो सरसुविधामा वा पावरको भरमा उहाँ चाहिँ स्कलरसिपमा पढिराख्नु भएको रहेछ उहाँको छोरा चाहिँ। अब एउटा स्कुल प्रशासनले, हजुरहरूको क्याम्पस प्रशासनले चाहिँ एउटा के पनि ध्यान आकर्षण गर्नु पर्यो भन्दाखेरि जो चाहिँ गरिबको छोराहरू हुन्छ, जो चाहिँ दूरदराजबाट आएको एउटा गरिबको छोरा हुन्छ, त्यस्तो मान्छेले चाहिँ 100% स्कलरसिप पाउनु पर्यो, न कि एउटा धनीको छोरा पावरवालाको छोराले होइन, एउटा गरिबको छोराले चाहिँ पायो भन्दाखेरि एउटा मानवीय शैली, एउटा हामी मानवताको शैलीमा पनि शैक्षिक एउटा शिक्षा, स्वास्थ्य र शिक्षामा चाहिँ एउटा एकदमै पाउनै पर्ने व्यक्तिले चाहिँ गुणस्तर पाओस्, न कि एउटा धनीको छोरा गरिबको छोरा, के अरे गरिबको छोराले पाओस् धनीको छोराले चाहिँ होइन भन्ने कुरा चाहिँ एउटा प्रशासनले पनि एकदम ध्यान गर्नुपर्ने हो। हजुरहरूले स्कलरसिपको लिस्ट त आउला, त्यो स्कलरसिपको लिस्ट आउँदै गर्दाखेरि यो चाहिँ साँच्ची नै उचित व्यक्ति हो कि होइन स्कलरसिप पाउन पर्ने यो मान्छे चाहिँ भन्ने कुरा चाहिँ एउटा क्याम्पस प्रशासनले एकदम ध्यान गरेर त्यो चाहिँ तपाईँहरूले छुट्याएर गरिदिनु पर्ने एउटा मेरो चाहिँ विनम्र अनुरोध मैले गर्न चाहन्छु तपाईँहरूलाई।
उताबाट आउने यहाँ उताबाट आउने होइन, यहीँबाटै।
यहीँबाट बनाउनु परेको छ। कस्तो भन्दाखेरि महानगरलाई पनि यो कुरा हामी ध्यान आकर्षण गराउँछौँ र यहाँबाट यहाँ तपाईँहरू यो क्याम्पस प्रशासनले पनि त्यो कुरा चाहिँ हजुरहरूले गर्नुपर्ने ठाउँमा हजुरहरूले जो चाहिँ गरिबको छोरा छ उनीहरूलाई दिनु पर्यो र यो महानगरले पनि कसको लिस्ट पठाउँछ त्यो एकचोटि हामी महानगरसँग पनि अब कोअर्डिनेसन गर्छौँ। तपाईँहरूको मात्र जिम्मा होइन यो त अब स्थानीय सरकार अनुसार चल्ने भएपछि हामी स्थानीय सरकारबाट यहाँ नाम कसको आएको छ, मैले धेरै ठाउँमा पाएको छु। स्थानीय सरकारले पनि नाम कसको पठाउँछ भन्दाखेरि एउटा उसको राजनीतिक दलसँग को चाहिँ आबद्ध छ त्यसको भरमा यहाँनिर पैसावालाको छोराहरूको अब नाम पठाइदिने, उनीहरूलाई स्कलरसिप दिए भनेर पठाउने, न कि एउटा गरिबको छोरा त्यहाँबाट वञ्चित भइरहेको छ स्कलरसिप पाउनलाई। त्यो चाहिँ महानगरसँग स्थानीय सरकारसँग पनि हामी यो कुरा ध्यान आकर्षण गराउँछौँ र क्याम्पस प्रशासनले पनि त्यो कुरा चाहिँ एकदमै ध्यान गरेर तपाईँहरूले पनि स्कलरसिप चाहिँ कसलाई दिने भन्ने कुरा चाहिँ तपाईँहरूले पनि एकदम ध्यान गरेर दिनुपर्ने मेरो एउटा सानो अनुरोध गर्दै अब बाँकी कुरा उहाँहरूले राख्नु भएको छ। अब त्यो।
शुल्कहरू यसरी नलिदिनुहोस्, छात्रवृत्तिमा चाहिँ यो अब 10%लाई बढाएर 800 500 भन्दा माथिलाई 15% बनाउनुहोस्, यो बारेमा हामीले कुरा गऱ्यौँ। र कुरा गर्दाखेरि यदि हामीले गर्नै पर्ने हो भने पनि के अरे हामीले चाहिँ नियम कानुनलाई चाहिँ कुल्चिएर गर्दैन भनेर पनि हामी एक्लो बृहस्पति भएर त काम छैन। ल फर्काउँ भने पनि ल ठिक छ फर्काउँ, फर्काउँ भने पनि युनाइटेडले मात्रै फर्काएर सबै कुराको समाधान हुने होइन। यो हाम्रो त समग्र हो, फर्काउने हो भने पनि एउटा नलिने हो भने पनि सबैले चाहिँ नलिएर कुरा गर्नु पर्यो भनेर चाहिँ यहाँ सबै भनौँ न अब प्लस टूहरूको सबै सल्लाह हुँदाखेरिमा अब सबै जान्ने बुझ्ने मान्छेहरूले चाहिँ के भने त भन्दाखेरिमा ठिक छ, अब यो कुराको निर्क्योल चाहिँ अबको आगामी दिनहरूमा हामीलाई जुन आउने पत्र हो, पत्रबाट यसलाई क्लियर भइदिनुपर्छ। तपाईँले 10% होला, पहिला जमानामा त 3% मात्रै हो नि, 5 हो नि त पहिला, त्यसो बढ्दै गयो बढ्दै गयो, पछि आएर चाहिँ अहिले महानगरलाई जिम्मा आएपछि 10% भएको। अझ पहिला चाहिँ राष्ट्रिय परीक्षा बोर्ड उसको चाहिँ उच्च माध्यमिक बेला त 5% मात्रै थियो।
सर, हामीले तपाईँहरूको कुरा बुझिसक्यौँ सर। यो छात्रवृत्तिको हकमा तपाईँहरूले चाहिँ खासमा 15% लिनुपर्ने हो, महानगरको कमजोरीले गर्दा 15%को लिस्ट आएन, 10%को आयो।
हो,
तर 10%को लिस्टमा पनि स्ट्रक्चर आयो, 10%को लिस्टमा पनि तपाईँहरूले चाहिँ कुनै पनि मन्थली फीदेखि लिएर केही पनि पैसा नलिकन दिनुपर्ने छात्रवृत्ति पनि तपाईँहरूले दिनुभएको रहेनछ। युनाइटेड कलेज चाहिँ यति सम्पन्न कलेज छ होइन, अब युनाइटेड कलेज जस्तै अन्य उपत्यका भएका अरू कलेजहरूले चाहिँ दिइरहेछन् होइन, कम्तीमा 10% पाएकोहरूलाई चाहिँ उनीहरूलाई निःशुल्क रूपमा पढाइरहेछन्। अब तपाईँहरूलाई हामीले के अनुरोध गर्न चाहन्छौँ भने जो त्यो छात्रवृत्तिमा नाम आएको थियो, महानगरले पठाएको लिस्ट छ, तिनीहरूको पैसा चाहिँ तपाईँले जुन लिनुभएको छ त्यो चाहिँ तपाईँले फिर्ता गर्नुपर्छ। यो हाम्रो माग हो सर। रूपन्देहीमा हिसालले सम्झौता गरेर 71 लाख रुपियाँ चाहिँ फिर्ता भइसकेको छ विद्यार्थीहरूबाट चाहिँ अवैध रूपमा लिएको। यहाँ पनि गर्नुपर्छ र तपाईँहरूले मात्र होइन, यहाँ जो जसले पनि लिएका छन् जुन चाहिँ कानुन विपरीत, कानुनमा रहे त लिन मिल्ने, कानुन विपरीत जो जसले पनि शुल्क लिनु भएको छ, हामी उहाँहरूलाई पनि चाहिँ फिर्ता लिनलाई बाध्य पार्छौँ नै, अथवा हामी त्यो पहल कदमी गर्छौँ। बाध्य भन्ने शब्दभन्दा पनि उहाँहरूले आफै जिम्मेवार भएर दिनु पऱ्यो, हामी त्यसको लागि चाहिँ मेडिएसन गर्छौँ। तर तपाईँहरूले पनि यो चाहिँ लिनुभएको शुल्क छ, यो एकदमै हामी चाहिँ साह्रै दुखित भयौँ, किनभने हामी कम्तीमा ल 15% दिनु भएन, 10% बाहेक त चाहिँ तपाईँले शुल्क लिनुभएको छैन होला भन्ने हामी बाहिर सोचिरहेको छौँ। तर यहाँ भित्र आएर विद्यार्थीहरूसँग इन्टरेक्ट गरेपछि अनि तपाईँहरू आफैले चाहिँ पत्रको कुरा गर्नुहुन्थ्यो, पत्र त योपालिको पत्रमा त महानगरले उल्लेख पनि गरेको रहेनछ चाहिँ तपाईँहरूलाई चाहिँ मन्थली फी ल्याऊ भनेर, त्यो भने पूर्ण देऊ भने हो, त्यही 1400-1500 तपाईँको exam fee form board फीले मात्रै भन्ने भने हो। अनि तपाईँको अर्को फी स्ट्रक्चर पनि आयो। अब यो फी स्ट्रक्चर हेर्दै गर्दा पनि
यहाँ पनि त्रुटि भेटियो के छ, तपाईँहरूको ट्युसन फी 11,000 छ होइन, मन्थली फी 11,000 छ, एडमिसन फी 44,000 लिइरहनु भएको छ।
तपाईँहरूको मन्थली फी
11को हो,
एक जतिकै भए पनि सर तपाईँहरूको एडमिसन फी पनि 11,000 हुनुपर्थ्यो, एनुअल फी 22,000 हुनुपर्थ्यो, तर छ कति 30,000 र 44,000।
11कै छ। ल सुन्नुहोस् सर, हो तपाईँहरूको ट्युसन फी ल सुन्नुहोस् सर, म बुझाउँछु तपाईँहरूलाई, बढेर लिन पाइँदैन। यो 11,000 चाहिँ तपाईँको ट्युसन फी जुन छ त्यसको इन्टु 2 भनेपछि 22,000, तपाईँले एनुअल फी लिइरहनु भएको छ 30,000 होइन सर। अब कम्प्युटरको तपाईँहरूको 9,000 छ मन्थली फी एक महिनाको, 2 महिना भनेपछि 18,000, तपाईँले लिइरहनु भएको छ 24,000 है सर। अब बिजनेस स्टडिजको 9,000 लिइरहनु भएको छ 19,000, अनि ह्युमेनिटिज र लको छ 7,300 होइन, तपाईँले लिइरहनु भएको छ 14,000। ल त्यो चाहिँ ठिक छ, ह्युमेनिटिज र लको चाहिँ ठिक छ है तपाईँहरूले 2 महिनाभन्दा।
ठिकै
तर यो साइन्सको चाहिँ 22,000 लिनुपर्ने ठाउँमा 30,000, 8,000 जुन फिर्ता लिनुभयो त्यो 8,000 चाहिँ विद्यार्थीहरूलाई तपाईँले फिर्ता गर्नुपर्छ, किनभने त्यो गैर कानुनी छ सर। यो तपाईँहरूलाई हामीले चाहिँ स्पष्ट जोरदार माग गर्न चाहन्छौँ। र कम्प्युटर होटल म्यानेजमेन्टको पनि 9 इन्टु 2 18 भयो होइन, जुन 24 लिइरहनु भएको छ त्यो पनि बढ्यो।
एडमिसन
एडमिसन फी 44,000, एडमिसन फी तपाईँहरूले 11 12 दुवैमा लिनुहुन्छ सर?
लिँदैन
11 मात्रै लिनुहुन्छ होइन, ठिक छ, त्यो चाहिँ तपाईँहरूले ठिक छ। तर एडमिसन फी पनि 44,000 बढी नै भयो। तपाईँको शिक्षा नियमावली 2059 को दफा 146 ले चाहिँ त्यसको जुन हेडिङ के छ भने विद्यालयले लिन पाउने शुल्क तथा धरौटीमा चाहिँ तपाईँको चाहिँ के भनेको छ भने नियम 147 को अधीनमा रही विद्यालयले विद्यार्थीसँग देहाई बमोजिमको शुल्क र धरौटी लिन पाउनेछ है सर। कमा मासिक पढाइ शुल्क, खमा कुल 2 महिनाको पढाइ शुल्क बराबरको रकममा नबढ्ने गरी खेलकुद, अतिरिक्त क्रियाकलाप, प्रयोगशाला, मर्मत सम्भार, पुस्तकालय र प्राथमिक उपचार बापतको वार्षिक शुल्क। भएपछि वार्षिक शुल्कभित्र के के कुरा इन्क्लुड गर भन्यो? तपाईँको खेलकुद, अतिरिक्त क्रियाकलाप, प्रयोगशाला, मर्मत सुधार, पुस्तकालय र प्राथमिक उपचार। भनेपछि तपाईँले भनेको प्रयोगशालाको कुराहरू पनि सबै त्यसमै पर्यो होइन सर? त्योभन्दा बाहेक तपाईँले विविध शुल्कहरू, परीक्षा शुल्क, कम्प्युटर शुल्क, स्थानान्तरण शुल्क, आवास शुल्क, परिवहन शुल्क, भोजन शुल्क चाहिँ लिन पाउनुभयो। त्यहाँ मैले देखेँ पनि तपाईँले होस्टेल फी लिनुभएको छ। होस्टेलको मन्थली फी 28,500 छ, तर होस्टेलको एडमिसन फी 36,000 किन हो सर? एडमिसन गर्नलाई चाहिँ के त्यो एडमिसन गर्ने स्लिप महँगो भएर हो कि के हो?
सबै त्यो अनुसारको
नै मन्थली फी त होस्टेलको तपाईँको 28,500 छँदैछ होइन, एडमिसन फी चाहिँ
एडमिसन फी चाहिँ तपाईँहरूले 28,000 चाहिँ गर्नु के हुन्छ सर यसको?
त्यो भनिदिनुहोस् त सर हामीलाई।
किनभने एक मन्थमा उसले खाने बस्ने त 28,500मा पर्यो होइन, तर एडमिसनको चाहिँ के गर्नुहुन्छ त्यो पैसाले चाहिँ सर?
28,000
एडमिसनको लागि त अब उनीहरूलाई सम्पूर्ण यो पूर्वाधारहरू सारा किसिमको कुराहरू गर्नु पऱ्यो नि। अब सबै
कस्तो पूर्वाधार छ? एकजनाबाट तपाईँहरूले 36,000, यो त सर ऱ्यासनलै भएन क्या।
होइन, त्यस्तो होइन। यो त
कि त रुम नै तपाईँको चाहिँ अलिकति झ्याल स्याल सुन चाँदीको हुनु पर्यो होइन,
पूर्वाधार त यो मन्थली फी बढाउनु पूर्वाधार त आयो नि त, बसेको कुरा त यो मन्थली फीमा आयो होला नि त, बसेको र खाएको त।
हाम्रो त यहाँ त अब विद्यार्थीलाई त यो सुविधा त क्लासहरू त्यस्तो
सर सुन्नु त, तपाईँहरूको यो सुन्नु न
भनेपछि होस्टेलमा पनि छुट्टै क्लासरुम, छुट्टै क्लासरुम नै हुन्छ।
छुट्टै क्लासहरू पुरै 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 बेग्लै, डबल डबल हो त।
सर, सुन्नु न, तपाईँहरूको सुन्नु न सर, सर सुन्नु न
उतातिर कलेज बेग्लै, यतातिरको चाहिँ फेरि उनीहरूको every day physics, chemistry, bio, math, account, इकोनोमिक्सहरूको चाहिँ
sir, अब हामीले सर सुन्नुहोस् है, अब हामीले मात्रै मान्छे बस्ने हो, यो गरिबहरूको लागि मध्यम वर्गको फ्यामिलीको लागि होस्टेल नै बनेको होइन भन्ने बुझ्ने हो सर।
किन यहाँ पनि त
28,000, 28,500 प्लस एडमिसन हेर्नु छ 36,000।
यहाँ भएर यहाँ त के अरे छात्रवृत्ति पाएर बसेका मान्छेहरू पनि बसेका छन् त,
पहिलो कुरा एउटा स्टुडेन्ट तपाईँको फ्ल्याटमा बस्दै गर्दा एकजनालाई होस्टेलमा नर्मली बस्दै गर्दा खाना खानेदेखि लिएर उसको चाहिँ तपाईँको लुगा सुगा धोइदिनेदेखि लिएर सबै कुराहरू पानी सानी सब जोड्दै गर्दा नि 10,000 11,000 हुन्छ, 15,000 ल बढीमा बढी होइन सर, 15,000 हुन्छ। तपाईँहरूले चाहिँ होस्टेल मन्थली फी भनेर 28,500 लिइरहनु भएको छ। ल एकछिनलाई मानौ तपाईँहरूले चाहिँ ल अन्य उनीहरूलाई ट्युसन स्युसनको व्यवस्था अन्य कुराहरू पनि गरेर चाहिँ त्यो त हामी विद्यार्थीलाई सोध्छौँ के के सुविधा छ। 28,500 ल होस्टेल मन्थली फी ल एकछिनलाई यसलाई ठिकै मानौँ, तर होस्टेल एडमिसन फी नै 36,000 छ सर। यो 36,000को चाहिँ के गर्नुहुन्छ तपाईँहरू? यो चाहिँ धनीलाई पनि लुट भएन त, यो त धनीलाई पनि लुट जस्तो देखियो नि। गरिबले त पढ्न सक्ने यो कुनै ठाउँै चान्स नै भएन, धनीलाई नै यो त 36,000 बढी भयो। अर्को कुरा तपाईँहरूले चाहिँ यो एनुअल फीको कुरा अघि मैले भने जस्तो एनुअल फी पनि तपाईँहरूले बढी लिनु भएको छ। अब तपाईँहरू हामीसँग समय कम छ सर, अब तपाईँहरू हामीलाई यति कुरा के भनिदिनुहोस् कि तपाईँहरूले कानुनभन्दा विपरीत जुन चाहिँ फीहरू लिइरहनु भएको छ त्यो फीहरू तपाईँहरूले फिर्ता गर्नुहुन्छ कि हुँदैन, त्यति कुरा हामीलाई भनिदिनुहोस्।
कानुनभन्दा माथि छँदै छैन। र एउटा युनाइटेड एकाडेमीले मात्रै यो कुरा गरेको नगरेको छैन। यो सामूहिक रूपमा राख्नुहोस् र कानुनलाई पालना गर्न युनाइटेड
सर अरूसँग हजुरले जोड्नु भएन कि सर? अरू गलत छ नजोड्नुहोस् न सर, तपाईँले नै भन्नुभयो कानुनभन्दा माथि कोही छैन भन्नुभएको छ। हजुरले अरूलाई देखाएर अनि हामी पनि गर्छौँ,
सबै
सर अरूले
यसले चोर्यो भने म पनि चोर्छु भनेर, ल यसले यो गर्यो म पनि गर्छु।
हेलमेट नलगाएर बाइक चलायो भने तपाईँ पनि म पनि हेलमेट नलगाएर बाइक चलाउँछु भन्नु
होइन, हामी त तयार छौँ, हामी तयार छौँ। हामी चाहिँ हामीले भन्यो भने
सुरुवात युनाइटेडले ग्रिन गरेको छ सर, हामी प्रचार गर्छौँ यो कलेजको।
हामी युनाइटेड
सर, अरूलाई पनि दबाब दिने कानुन यो त हामी कसैलाई पनि छोड्दैनौँ सर।
हो
यो अवैध रूपमा शुल्क उठाएको हिजो भर्खर रूपन्देहीमा 71 लाख रुपियाँ विद्यार्थीको फिर्ता गर्ने निर्णय, त्यहाँ निर्णय मात्र होइन कार्यान्वयन फिर्तै भइसक्यो 71 लाख।
एकदम स्वागत
तपाईँको जनकपुरमा 2 हप्ता चाहिँ हिसान र प्याप्सनले विद्यालय बन्द गरिसकेपछि हामी चाहिँ गर्दैनौँ भनेर अहिले ऊ चाहिँ ल ठिक छ एक महिनाभित्रमा हामी चाहिँ समझदारी गर्छौँ भनेर विद्यालय खोल्न बाध्य भएको छ।
हो।
काठमाडौँ ललितपुर, काठमाडौँमा तपाईँले केएमसीको भिडियो देख्नुभयो होला, ग्लोबलको भिडियो देख्नुभयो होला, त्यहाँ थुप्रै विद्यार्थीहरूको 200-300 जनाको चाहिँ स्कलरसिप पाएर पनि लिएको फी चाहिँ फिर्ता भइसकेको छ। अब ललितपुरमा पनि र यहाँ ललितपुरमा हामी अरू ठाउँमा पनि, काठमाडौँमा पनि, बाँकी बसेका ठाउँमा पनि सबै ठाउँमा गर्छौँ। तर हामीले बस युनाइटेड एकाडेमीलाई के सोध्न खोज्या भने तपाईँहरूले अवैध रूपमा लिएको शुल्क अब फिर्ता गर्नुहुन्छ कि हुँदैन?
मैले भने नि त अब यो ललितपुरमा +2 युनाइटेड एकाडेमी मात्रै छैन, निकै अब भन्ने हो भने त अब सबै देशकै प्रतिष्ठित के अरे +2हरू भएको ठाउँ हो र सबै +2हरू मध्येबाट युनाइटेडले पहिला हात उठाउ गर्छ के अरे यो नियमलाई स्वीकार्नलाई। तर एउटै होइन, एउटै युनाइटेड अगाडि बढेर एउटा चाहिँ किसिमको चाहिँ एउटा सङ्गठनै नभए जस्तो, हामी कसैको हाम्रो चाहिँ भातृ संस्थै नभए जस्तो कुराकानी अन्य कुराहरूमा हामी सबै सरसल्लाह गर्ने, हाम्रो चाहिँ कसरी जहाँ जाने।
यो त
अहिले पनि त अब भोलिदेखिबाट प्याप्सनको चाहिँ प्री बोर्ड इक्जाम के अरे एसीको सञ्चालन भइरहेको छ, दुनियाँ किसिमका कुरा छ होइन। किन भनेपछि सबै कुराहरू त जे कुराको पनि एउटा कानुनी स्वीकृति लिएको छाता सङ्गठन छ नि त। जुन कुरा यहाँले राख्नु भएको छ, जुन कुराहरू शिक्षा ऐनमा उल्लेखित कुराहरू छन्, जुन कुराहरू छ भने त्यसमा त युनाइटेड एकाडेमी मान्न त तयार छ त, कुरै छैन। पहिलो प्रस्ताव राख्छ।
कार्यान्वयन कहिले गर्नुहुन्छ सर? तपाईँले मान्छु भनेको त विद्यार्थीको पैसा फिर्ता हुन्छ भनेर बुझ्ने हो सर हामी।
अब यहाँहरू जस्तो के अरे अब दबाब समूह भनौँ नि, एउटा सचेतना समूहले चाहिँ सबै स्कुल कलेजहरूलाई के अरे अवेर गराउनुहोस्, एक ठाउँमा जम्मा गराउनुहोस्, सम्पूर्ण कुरा गर्नुहोस्।
सर मैले प्रश्न पारेँ त्यो कुरामा सर,
युनाइटेड पहिला हात उठाउँछ
मैले प्रश्न पारेँ। यो हामी आएको यो ललितपुर महानगरपालिकामा यो पहिलो कलेज होइन, योभन्दा पनि हामी 5-6वटा कलेज गइसकेका छौँ।
एकदम एकदम।
एमए, प्रसादी, डिएबी जस्ता कलेज लगायत 4-5वटा कलेज गइसकेका छौँ। सबै कलेजहरूले कमिटमेन्ट गरेका छ, हुन्छ हुन्छ, हामी यो विषयमा हामी कमिटेड छ, हामी गर्छौँ भनेको छ।
मन्त्रीज्यूहरूको पनि कलेज हामी गएको छौँ सर। भर्खरै हामी अहिले नाइटिङ्गल कलेजबाट आइरहेको छौँ।
अब तपाईँहरूले पनि भन्नु पऱ्यो सर,
होइन, हामी पनि सरसल्लाह अनुसार हामी पनि गर्छौँ।
हामी युनाइटेडलाई चाहिँ विद्यार्थीबाट लिएको लभन्दा बाहिरको शुल्क फिर्ता गर्न भन्ने अरू ठाउँलाई छोड्ने त्यस्तो हुँदैन। हामी हरेक ठाउँ गर्छौँ। रूपन्देहीको कुरा भनिसकेँ मैले तपाईँलाई। तर तपाईँहरूले चाहिँ फिर्ता गर्नुहुन्छ कि हुँदैन, हामी गर्छौँ भनेर यो सबैजनालाई चाहिँ पहिला चाहिँ तपाईँले यो भनिदिनुहोस् अथवा प्रिन्सिपल सरको मुखबाट सुन्न पाए अझै राम्रो होइन। हामीले चाहिँ यो कानुनमा भएको शुल्क चाहिँ फिर्ता गर्छौँ भनेर। अर्को कुरा चाहिँ तपाईँहरूलाई यो अभियान कस्तो लाग्यो र तपाईँहरूलाई चाहिँ सरकार पक्षलाई पनि के के कुराहरू भइदियो भने चाहिँ हामीलाई पनि सहज हुन्छ, तपाईँहरूको पक्षबाट चाहिँ त्यो कुरा, त्यो दुईटा कुरा राखिदिनुहोस्। अनि हामी
पैसा फिर्ता गर्नुपर्छ भन्ने हामीलाई दबाब आएको छ, पैसा फर्काउनु भनेको छ, हामी कसरी जाने त, यो कुराको बारेमा हामीले चाहिँ गर्नुपर्छ। यसरी हामीले पटक पटक कुरा मात्रै सुनिरहने हो कि यो मात्रै गर्ने हो कि हामी के एउटा निर्कुलमा जानु पऱ्यो भने त हामीले आफ्नो उसँग त जस्तो तपाईँहरू चाहिँ गइसकेपछि के अरे चाहिँ दसैँ पछाडिको कार्यक्रममा त हिसानले त गर्यो नि त, व्यापक छलफल त गर्यो नि त, होइन? अब अझै पनि त अब तपाईँहरूले
के भयो सर त्यो दुई महिनाको ग्यापमा चाहिँ तपाईँहरूको छलफल के भइरहेको छ
अब दसैँ तिहार भयो, पछि गएर अस्ति बाढी पहिरो भयो, त्यसपछि
त्यो बिचमा? किन यो 2 महिना अगाडि हामी आएको, यो सेकेन्ड टाइम फलोअपको लागि आएको, यो बिचको ग्यापमा चाहिँ तपाईँहरूको छलफल के भयो सर?
हजुर
यो हाम्रो मुद्दा, नेविसङ्घले उठाएको मुद्दामा चाहिँ तपाईँहरूको छलफल के भइरहेको छ?
र हिसाबले होइन, अब हाम्रो अहिले तुरुन्तै छलफल भएको छैन, किनभने दसैँ तिहार भयो, अहिले चाहिँ भर्खर भर्खर मान्छेहरू जोर जम्मा हुने बेला हो। अब तपाईँहरूको पनि अब यो एउटा चरणको चाहिँ एउटा अवेरनेस भनौँ, सावधानीपूर्ण एउटा यो आएको छ। फेरि हामी सल्लाह गर्छौँ, सल्लाह गरेँ
अब सर यस्तो ठ्याक्कै भनिदिनु पऱ्यो कि हजुरले, कानुन विपरीत लिएको शुल्क यदि छ भने, छ देखिया छ भने हामी त्यो फिर्ता गर्छौँ भनेर हजुरले ठ्याक्कै भनिदिनु पर्छ।
होइन, यस्तो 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 कानुन विपरीत यो शुल्क भनेर पहिला हामीले हिसानले उसले किटानी गर्नु पर्यो।
हिसाबले किटानी गर्नै नि सर, राज्यले लेखेको कुरामा हिसाब को हो सर?
हिसाबले किटानी किन गर्नुपर्छ? तपाईँहरूलाई कानुन देखाएर हामीले त यहाँ देखि भनिसक्यौँ
शिक्षा
यो हामीले लिए,
सर।
राज्यले निर्दिष्ट गरेको कुरामा त हिसाबले यो भन्छ त्यो भन्छ भन्ने त हुँदै भएन सर।
हामीले यो चाहिँ यो के अरे यति बढी ल्याउँ, अब नल्याउँ, यसलाई यसो गरौँ, यसलाई घटाउँ या चाहिँ यसो गरौँ, सबै कुराहरू
तपाईँहरूले त्यो छलफल गर्न पायो
घटायो भने सर तपाईँले अघि भर्खर फिर्ता गर्छौँ हामी भन्नु,
गर्ने डेफिनेटली। यो सबै अब यो एउटा मात्रै होइन नि, यो कुरा त एउटा युनाइटेडले भनेर मात्रै होइन नि।
तपाईँहरू आफ्नो जिम्मा लिनु सर।
फेरि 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 हामी फर्काउँछु भन्दाखेरि अपरिपक्व पनि एउटा शब्द हामीले बोल्नु हुँदैन नि तपाईँहरू जस्तो अथेन्टिक मान्छेसँग। त्यो तपाईँ हामी तयार छौँ, तर समग्र रूपमा चाहिँ हाम्रो छलफलपछि विरोध उसपछि हामीले गर्ने कुरामा हामी चाहिँ बरु हामी अग्रपन्थीमै हुन्छौँ।
भनेपछि तपाईँहरू फर्काउन तयार हुनुहुन्न।
हामी यो गर्नुपर्छ, यसलाई चाहिँ हामीले भन्छ, हामी पनि त देशको चाहिँ शिक्षाको लागि हामीले चाहिँ एउटा चाहिँ अहिले चिन्ता बोकेर एउटा जिम्मेवारी बोकेर अगाडि बढेको मान्छे डेफिनेटली गर्छौँ नि हामी। किन हामीले बरु ठिक छ, हामी चाहिँ बरु चाहिँ कमै हामी खाउँ, कमै उ गरौँ होइन, एउटा अलिकति चाहिँ हामीले चाहिँ यदि यो कुरा चाहिँ एकदम अनावश्यक देखिन्छ, यो कुराले चाहिँ भोलि गएर के अरे छात्रवृत्ति पाएका मान्छेहरूलाई चाहिँ आर्थिक भारहरू पर्छ भनेपछि समग्र रूपमा कुरा आउँछ भनेपछि हामी किन हामीले अब युनाइटेड मात्रै त्यसो नगर्ने, किन गर्ने, नफर्काउनु नभने किन जान्छ त? हामी त फर्काउँछौँ, हामी त सबैले गरेपछि हाम्रो चाहिँ हजुर
सबैले गरेपछि कि तपाईँ गर्नु, सबैले गरेपछि फिर्ता गर्ने कि तपाईँ फिर्ता गर्ने?
हामी सबैले एकैचोटि गर्ने यो सहमत
सर, कहिले हुन्छ यो? अब किनभने अब हामी पनि सधैँभरि तपाईँहरूको यही विषयमा सधैँभरि यही युनाइटेड आइरहन त भ्याउँदैनौँ सर, होइन? हामीले त यो मुद्दा उठाएको छौँ। अब त तपाईँहरूको जिम्मेवारी देखाउने समय पनि हो कि यो चाहिँ। हामी चाहिँ यो शिक्षाप्रति विद्यार्थीप्रति यति जिम्मेवार छौँ है भनेर तपाईँहरूको उदाहरण हुने मौका पनि हो सर।
एकदम।
त्यो मौका तपाईँहरूले नगुमाउनु होला सर। यो विद्यार्थीहरूको पैसा कहिले फिर्ता हुन्छ, कसरी गर्नुहुन्छ, त्यो कुराको ग्यारेन्टी चाहिँ दिन पऱ्यो क्या सर।
सरकारले भन्नु पर्यो यो निजी सरकारसँगै जाने भन्ने कुरा गर्नु पर्यो होइन। निजी क्षेत्रलाई चाहिँ रिथिङ्क गर्नु पर्यो सरकारले होइन, त्यो अनुसार ल्याउनु पर्यो, त्यसरी आउनु पर्यो। यो त
सरकारले त सर हजुरलाई भनिसकेको छ त सर, सरकारले त भनिसकेको छ त, ऐन मार्फत भन्ने होला नि त सरकारले त सर। ऐन मार्फत सरकारले त प्रश्न यतिलाई छात्रवृत्ति दियो भनेर भनिसकेको छ सर।
सरकारले त के
अब कार्यान्वयन गर्ने जिम्मेवारी तपाईँहरूको हो होइन र?
कार्यान्वयन गर्ने जिम्मेवारी अब हाम्रो हो, हामीले गरेका छौँ, दिएका छन्, भइरहेको छ, गरिरहेको छ होइन। अब त्यो हो। अब त्यसमा चाहिँ अब युनाइटेडले मात्रै फिर्ता गर्ने भन्ने कुरो त यो होइन, अब हजुर दलकै कार्यकर्ता त्यसरी आउँछन् क्या, दलकै कार्यकर्ता त्यस्तो त्यस्तो कुरा
तपाईँहरू आफ्नो जिम्मा लिएर भन्नुहोस् न सर। अनि सर दलको कार्यकर्ताको चाहिँ तपाईँले मान्नुपर्छ भन्ने कुन कानुनमा लेखा छ? तपाईँले कानुनमा भएको कुरा मान्नुहोस् सर, शुल्क त्योभन्दा बढी नलिनुहोस् भन्दाखेरि तपाईँहरू चाहिँ हामी फिर्ता गर्छौँ भने सङ्कोच मान्नु भएन।
हो त, हो त, छैन त, कानुनमा त छैन त, कानुनमा त छैन त।
अनि कुनै दलको कार्यकर्ता आएर तपाईँहरूलाई चाहिँ तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँहरूमा त युनाइटेड एकाडेमी साथै सम्पूर्ण कलेजहरूलाई हामी के भन्न चाहन्छौँ भने कुनै पनि दलको कार्यकर्ता आउँछ, कोही आउँछ र चाहिँ कानुन विपरीत चाहिँ कुनै विद्यार्थीलाई चाहिँ यो गर्नु पर्यो, यो गर्नु पर्यो, कुनै चन्दा माग्छ भने त्यसको लागि संरक्षणमा पनि नेविसङ्घ यसैले वकालत गर्दै उभिनेछ।
सङ्कोच माने होइन,
र तपाईँहरूले चाहिँ के पनि भनिदिनु पर्यो भने कानुन विपरीत लिएको शुल्क छ भने चाहिँ हामी फिर्ता गर्छौँ भन्नु पर्यो।
तपाईँले नाम नलिन्जेलसम्म चाहिँ हामी चाहिँ तयार मान्न तयार छैनौँ यो व्यक्तिले फोन गर्यो भनेर, कि त नाम लिनुहोस् यो व्यक्तिले यस्तो गर्यो भनेर, हामी उहाँसँग कुरा गर्छौँ किन यस्तो गर्नुभयो भनेर, तपाईँ त्यो पनि नभन्ने।
नामै गरेको छैन। अब सुन्नुहोस् सुन्नुहोस्, होइन, तपाईँले चाहिँ इन्टरभ्यू लिएको विद्यार्थीको नाम नभन्ने होइन, त्यो त बराबर हो नि त,
त्यो
त्यो विद्यार्थी त तपाईँहरूको
सबै बराबर गोपनीयता हुन्छ नि त, त्यस्तो कुरा हो नि त।
विद्यार्थीको नाम हामीले लियो भने त तपाईँहरूले यसलाई कारवाही गर्नुहुन्छ, उसको मार्क्स काटिदिनुहुन्छ होला, एन्ट्री लगाइदिनुहुन्छ होला, उसको घरमा फोन गरिदिनुहुन्छ होला नि त सर, त्यो विद्यार्थीको नाम हामीले लिएपछि त।
त्यो विद्यार्थी त तपाईँहरूको हातभित्र छ नि त सर।
ए बाबा, त्यो चाहिँ गैर कानुनी हो, त्यो गर्नु हुँदैन, यो शैक्षिक संस्था हो भन्ने त हामीलाई थाहा छ त।
नसुन्नु सर, फरक म तपाईँलाई भनौँ, त्यो विद्यार्थीले भनेको कुरा गैर कानुनी होइन, उसले आफ्नो दुःख हामीलाई पोखेको, तर उसको आइडेन्टिटी खुलाउँदै गर्दा प्रशासनबाट उसलाई गाह्रो हुन्छ भनेर उसको आइडेन्टिटी हामीले लुकायो।
अनि शङ्करदेवको सभापतिले गरेको चाहिँ के हो त?
गरेको यदि त्यो
त्यो चाहिँ गैर कानुनी हो, कानुनी हो।
गैर कानुनी हो, नाम लिन सक्नुभयो सर।
गरेको हो भने त्यो गैर कानुनी हो र त्यो धम्की दिँदा दिँदै पनि तपाईँ चुप बस्नुभयो, बरु त्यो धम्की दिनेलाई चाहिँ तपाईँले चाहिँ छात्रवृत्ति दिनुभयो र कानुनले चाहिँ लेखिया कुरा छात्रवृत्ति दिनु भएन भने त्यहाँ तपाईँले चाहिँ फेरि कानुन उल्लङ्घन गरेको छ।
उहाँले के भन्नुभयो त्यही हो।
उहाँले फिर्ता गर्छु भन्नुभएको छ, हो त्यही हो सर।
होइन, अब सरले भनेको चाहिँ ठिक छ, नियम कानुन अनुसार यो चाहिँ फरक परेको छ, यो ठिक होइन भनेपछि त मैले उहाँलाई समर्थन गर्छु त, तपाईँहरूलाई पनि समर्थन गर्छु त, यो राज्यको समर्थन गर्छु त।
नियम
त्यस्तो
कानुनभन्दा बाहिर पर्ने गरी केही कुरा केही शुल्क लिएको छ भने चाहिँ त्यो चाहिँ फिर्ता गर्छौँ भनेर सरले भन्नुभएको छ, त्यही कुरा हो नि बुझेको सरको कुरा पनि।
होइन। अब नगरपालिकाले के भनौँ, कसरी उसले पठायो त्यो अनुसार के छ, अब त्यो त सत्य आइहाल्छ नि त, त्यो अनुसार भइहाल्यो नि त।
यो नियम विपरीत शुल्क लिएको छ भने चाहिँ त्यो शुल्क फिर्ता हुन्छ भन्ने त्यो कुरामा त तपाईँ स्पष्ट हुनुहुन्छ नि त सर।
हाम्रो
नियम विपरीत के सर,
प्रवक्ताले जे भन्नुभएको छ त्यही हो,
तपाईँको नियमले भ्याएसम्म फिर्ता गर्नु परेन, तर नियमभन्दा विपरीतको पैसा चाहिँ तपाईँहरूले फिर्ता गर्छु भन्नुभएको छ कि उहाँले, त्यही कुरा हो नि त प्रिन्सिपल सर।
प्रवक्ताले जे भन्नुभएको छ त्यही हो,
हो त्यही हो सर, त्यही हो सर।
त्यो भने त्यही हो सर, चाँडै फिर्ता होस्।
प्रवक्ता।
अब
चाँडै कि कहिलेसम्म?
यो तत्कालै फिर्ता हुनुपर्छ सर, एक महिनाभित्रै फिर्ता हुनुपर्छ। हामी अरू ठाउँमा पनि जान्छौँ। यदि यो फिर्ता नभएको खण्डमा हामीले चाहिँ शान्तिपूर्ण रूपमा यो दबाब बढाउँछौँ। र यति कुरा के बुझ्नु होला, प्लस टूका देशभरिका हरेक प्लस टूका 70% स्टुडेन्ट चाहिँ हाम्रो यो अभियानसँग एकबद्धतामा छन् र उनीहरूको राइट्सको समस्या पनि के छ, हामी सम्बन्धित ठाउँमा राख्छौँ। हामी त सबैलाई के अनुरोध गरिरहेको छौँ भने कोही चन्दा माग्न आउँछ, कानुन विपरीत यसलाई चाहिँ एडमिसन दिए भन्छ भने त्यो नदिनुहोस् भने त्यसको ब्याकअपमा हामी उभिन्छौँ भने त्यो भनिरहेको छौँ। त्यो गर्दा गर्दै पनि चाहिँ कानुन विपरीतको शुल्क फिर्ता हुँदैन, कानुनमा विद्यार्थीका भएका हक चाहिँ उनीहरूलाई दिइँदैन भने प्लस टूका म्याक्सिमम् स्टुडेन्ट्सहरू 70% स्टुडेन्टहरू चाहिँ हामीसँग जोडिएका छन्। उनीहरूभित्र चाहिँ एउटा चाहिँ एग्रेसन छ कि उनीहरूको राइट चाहिँ उनीहरूले पाएको छैनन् भनेर यी सबै विद्यार्थीहरू चाहिँ सडकमा बङ्गलादेशको चाहिँ आउनु तयार छन्। तर त्यो अवस्था नआओस्, त्यो आउनुभन्दा अगाडि चाहिँ तपाईँहरूले चाहिँ त्यो फिर्ता गर्नुहुन्छ भन्ने चाहिँ यति कुरा भन्दै आज चाहिँ हामीले चाहिँ तपाईँहरूको माझबाट बिदा हुन्छौँ।